बेसिकली अब हाम्रो यो टपिक पनि ब्याङ्किङ सेक्टरमा कन्सन्ट्रेसन बढी भयो र यसलाई चाहिँ डाइभर्सिफाई गर्नुपर्छ भन्ने नै हो होइन, फन्डिङको सोर्सेसहरूमा। र यथार्थ पनि के हो भने ब्याङ्कमा चाहिँ 100 रुपिज चाहिँ डिपोजिट कसैले राख्यो भने 20 रुपिज हामीले लिक्विड एसेट मेन्टेन गरेर 80 रुपिज मात्रै लोन दिन सक्छौँ। त्यो भनेको 80 रुपिजमा एक्ज्याक्टली 80 रुपिज नदिएर हामीले 78 जति दिन सकौँला, 20% हामीले लिक्विड एसेट्स मेन्टेन गर्नुपर्छ। तर यदि हामीले मार्केटबाट डिरेक्टली त्यो फन्ड रेज गर्न सक्यौँ भने त 100को 100 फाइनेन्सिङ हुन सक्ने भयो। त्यो हुनाले प्राइभेट सेक्टर चाहिँ आफै चाहिँ मार्केटबाट चाहिँ डिभेन्चर, बोन्ड यस्तो रूपमा चाहिँ रेज गर्न सक्यो भने नेचुरली अब ब्याङ्कले त फेरि ब्याङ्क त नाफामुखी संस्था भयो, एउटा किन इन्टरमिडिएट एउटा थप्ने? ब्याङ्कले डिपोजिट लो कस्टमा लिन्छ भने लेन्डिङ गर्दा त नेचुरली त्यहाँ चाहिँ अब मार्जिन त राख्छ नै, हामी इन्ट्रेस्ट स्प्रेड भन्छौँ त्यसलाई। यहाँले सोझै चाहिँ पब्लिकबाट रेज गर्न सक्ने स्थिति भयो भने कस्ट अफ बरोइङ पनि यहाँको कम हुन्थ्यो र नेचुरली अब यो चाहिँ कस्ट अफ प्रडक्सन पनि त्यसले हेल्प गर्थ्यो जस्तो लाग्छ घटाउनलाई। र एउटा चाहिँ ब्याङ्कहरूमा चाहिँ के आरोप लाग्छ भने ब्याङ्कहरूसँग यो लङ टर्म लेन्डिङ सोर्सेसहरू छैन, त्यो हुनाले यो चाहिँ एएलएम मिसम्याच भइरहेको छ। यहाँ अघि ऋषिजीको प्रेजेन्टेसनमा आएको थियो, त्यो वास्तवमा त्यो चाहिँ मिसनमर हो है। म हजुरहरूलाई एउटा सानो एक्सप्लेन गर्न चाहन्छु। हामी चाहिँ के हेर्छौँ डिपोजिटको भन्दा जस्तै 1 इयरको फिक्स डिपोजिट अथवा सेभिङ्स भनेर एनी टाइम, यो चाहिँ savings deposit is like demand deposit, any time withdraw गर्न सकिन्छ। पहिला पो सेभिङ्स डिपोजिट झिक्नलाई नोटिस दिनुपर्ने, हजुरहरू पहिला अलिक सिनियर मान्छेहरूलाई थाहा होला, एक हप्ता अगाडि चाहिँ सूचना दिनुपर्ने यो त्यो भन्ने नियम त अहिले त छैन। सेभिङ्स डिपोजिट पनि डिमान्ड डिपोजिट हो, करेन्ट डिपोजिट त डिमान्ड डिपोजिट पहिलादेखि छँदै थियो। भनेपछि जुनसुकै बेला पनि झिक्न सक्ने ब्याङ्कको चाहिँ डिपोजिट छ, तर लोन चाहिँ यहाँ 10 वर्ष, 12 वर्ष, 15 वर्ष यहाँले सुन्नुभयो होला, होम लोन त 25 वर्ष पनि ब्याङ्कले दिइराखेका छन्। यो के बौला काम गरे होला ब्याङ्कले भन्ने लाग्छ नि त बाहिर हेर्दाखेरि। जहाँ छलफल गर्न जाँदाखेरि पनि यो प्रश्न चाहिँ आइ नै रहन्छ, तिमीहरूको त एकदम लायबिलिटी हेऱ्यो भने एकदम सर्ट टर्म छ, एसेट्स चाहिँ क्रिएट गरेको छ लङ टर्म। वास्तवमा हामी के हेर्छौँ भन्दा त बिहेभियरल एनालिसिस गर्छौँ त्यो डिपोजिटको पनि, चाहे त्यो करेन्ट डिपोजिट होस्, चाहे सेभिङ्स डिपोजिट होस्, चाहे कल डिपोजिट होस्, चाहे फिक्स डिपोजिट होस्। त्यो बिहेभियर एनालिसिस गर्दा त के देखिन्छ भने सेभिङ्स डिपोजिटको 90%भन्दा बढी चाहिँ it is a long term deposit। हजुरले हेर्नु भने सेभिङ्सबाट कि फिक्स डिपोजिटमा गइरहेछ, फिक्सबाट सेभिङ्समा। यदि त्यो कन्ट्रीको डिपोजिट नै डिक्रिज भयो भने it's different issue होइन। डिपोजिटको ग्रोथ भइरहेको छ भने हजुरले हेर्नु भने हजुरकै भनौँ न, हामी आफै त डिपोजिटर हौँ, हामीसँग अब फिक्स डिपोजिटमा हिजो राम्रो रेट हुँदा फिक्स डिपोजिटमा राखिरहेको थियौँ, अहिले रेट अलिक कम भयो, पछि इन्क्रिज हुन्छ कि भनेर सेभिङ्समा राखिरहेका छौँ। भनेपछि विथड्र त हजुरले गर्नुभएको छैन होइन। त्यो हुनाले संसारभरिको नियम के हो भने डिपोजिटको बिहेभियर हेर्नु त बरु फिक्स डिपोजिट चाहिँ मच्युरिटी पछि विथड्र हुनसक्छ, तर सेभिङ्स डिपोजिटको बिहेभियर एनालिसिस गरेर लङ टर्म हुनसक्छ भन्ने। त्यसै गरी हजुरहरूलाई हामी एउटा लोन दिन्छौँ डिमान्ड लोन भन्ने, त्यो डिमान्ड लोन चाहिँ अन डिमान्ड पे गर्नुपर्ने हो, but that loan is never repaid on time क्या। बरु यहाँलाई जुन लङ टर्म लोन दिन्छौँ त्यो चाहिँ 15 वर्ष, 20 वर्ष, 10 वर्षको लोनहरू चाहिँ यहाँले किस्ता किस्ता तिर्नुहुन्छ। जुन चाहिँ यहाँले short term working capital loan लिनुहुन्छ त्यो त every year it is renewed, त्यो चाहिँ पर्मानेन्ट नेचर हो। त्यो हुनाले हामीले के हेर्नु पऱ्यो भने डिपोजिट र लोनको पनि नाममा भन्दा पनि काम के हो भनेर चाहिँ हेर्नु पऱ्यो। त्यो हेर्दाखेरि म यहाँलाई एउटा प्रश्न गर्न पनि चाहन्छु, जस्तै अब मोहन सर हुनुहुन्छ या सन्दीप सर हुनुहुन्छ, यहाँले ब्याङ्कहरूबाट लोन लिएर 10 वर्ष 15 वर्ष यहाँलाई प्रिपेमेन्ट गर्ने केही आग्रह आएको छ ब्याङ्कहरूले प्रिपे गरिदिनु पऱ्यो भनेर? मोहन सर आएको छैन। भनेपछि ब्याङ्कहरूले चाहिँ त्यसले नै के आन्सर दिन्छ भन्दाखेरि ब्याङ्कहरूको डिपोजिट चाहिँ त्यहाँ इन्ट्रेस्ट रेट रिस्क हुनसक्छ तर लिक्विडिटी रिस्क छैन है। अब प्रिपेमेन्ट गर्न भनेर कुनै पनि चाहिँ अब हाइड्रो पावर प्रोजेक्टको चाहिँ अब डेभलपरहरूलाई चाहिँ ब्याङ्कले रिक्वेस्ट गरेको छैन भन्नुको मतलब they are managing their liquidity properly भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यो एउटा मिस नम्बर धेरैतिर जहाँ गए पनि यो प्रश्न आइ नै राख्ने भयो हुनाले अब हामी चाहिँ त्यो विषयमै काम गरे हुनाले बढी थाहा हुने भयो। अब अरूलाई त हेर्दाखेरि डिपोजिट 1 इयर 2 इयरको ल्याएको छ, लोन दिएको छ 15 वर्ष 20 वर्षको, भने चाहिँ नेचुरली यिनीहरू त they are expose to liquidity risk भन्ने लाग्छ, तर त्यो यथार्थ होइन। तर यथार्थ चाहिँ के हो भन्दा ब्याङ्कहरूले 100 रुपियाँको 78 रुपियाँ मात्रै लोन दिन्छन्, किनभने 20 रुपियाँ चाहिँ उहाँहरूले लिक्विड एसेट्स मेन्टेन गर्नुपर्छ, नभए फेरि भोलि पब्लिकको कन्फिडेन्स नहोला ब्याङ्कमा। अहिले राष्ट्र ब्याङ्कले मिनिमम 20% राख्नुपर्छ भनेको छ, त्यो यहाँलाई सिडी रेसियो 90% भने पनि त्यो अर्को रेसियोले त्यसलाई कभर गर्छ भने liquid assets to deposit ratio भन्ने छ, त्यहाँ 20% मिनिमम राख्नुपर्ने भनिन्छ। त 20% फेरि ब्रिच हुने बित्तिकै ब्याङ्कलाई पेनलाइज हुने भयो हुनाले ब्याङ्कहरूले प्रायः 2-3%को कुसन राख्छन्। अहिले त 35-36% छ, अहिले त प्रशस्त छ त्यो। तर जुन बेला टाइट भएको बेलामा पनि यहाँले हेर्नुभयो होला, त्यो बेलामा ब्याङ्कहरूको लोनेबल फन्डको चाहिँ अभाव हुन्थ्यो, तर लिक्विडिटीको अभाव किन हुँदैन थियो भन्दा राष्ट्र ब्याङ्कले 22% जति त मेन्टेन गर्नै पर्छ भनेको छ, 20% त रेगुलेटरी छ, ब्याङ्कहरू आफै 1-2% राख्थे। बरु हजुरहरूलाई समस्या चाहिँ कोही बेला कुन बेला भयो होला भने जुन लोनेबल फन्डको अभाव भएको बेलामा चाहिँ कतिपय ब्याङ्कहरूको चाहिँ ले चाहिँ यहाँलाई लोन चाहिँ बरु डिसबर्समेन्ट गर्न चाहिँ डिले गरे होला। प्रिपेमेन्ट चाहिँ यहाँलाई कसैले पनि भनेको छ जस्तो लाग्दैन, तर डिसबर्समेन्ट गर्न चाहिँ डिले गरे होला कतिपय ब्याङ्कले। त्यहाँ चाहिँ बरु ब्याङ्कहरूको चाहिँ कन्सन्ट्रेसन रिस्क के भने इन्स्टिट्युसन इपिएफमा जाने, सिआइटीमा जाने, ठुल्ठुलो डिपोजिट लिने जुन संस्थाहरू छन् उनीहरूको चाहिँ कन्सन्ट्रेसन रिस्क चाहिँ बरु चाहिँ लायबिलिटी साइडमा छ। त्यो कारणले गर्दा पनि प्रब्लम्सहरू भएको म देख्छु। अब यसपालि त बजेटमा पनि आएको छ, एचआइडिसिएललाई चाहिँ मर्ज गर्ने भन्ने कुराहरू पनि आएको छ क्यार होइन।
फेरि राष्ट्रिय वाणिज्य ब्याङ्कमा क्यापिटल इन्जेक्ट गर्ने भन्ने कुरा छ, एचआइडिसीलाई मर्ज गर्ने भन्ने कुरा छ। यो रमाइलो छ। यहाँहरूले पब्लिकबाट चाहिँ रिसोर्सेस चाहिँ रेज गर्न सक्नुभयो आफैले भने मलाई लाग्छ यहाँहरूको कस्ट अफ बरोइङ पनि कम हुन्थ्यो। त्यतातिर चाहिँ मलाई लाग्छ यो प्यानलले पनि र सोपानले पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यो नहुन्जेलसम्म अर्को एउटा इन्स्ट्रुमेन्ट पनि हामीले युज गर्न सक्छौँ। अब नेपालमा चाहिँ लिगल्ली अब अहिलेसम्म आइराखेको छैन, हामी चाहिँ अलिअलि काम गरिरहेछौँ यसमा, अर्थ मन्त्रालयलाई पनि त्यसमा झकझकाइरहेछौँ। सेक्युरिटाइजेसन कन्सेप्ट आयो भने ब्याङ्कहरूले इस्यु गरेको डिभेन्चर बोन्डहरू चाहिँ पब्लिकले अहिले पनि किनि नै राख्नु भएको छ, तर अरूले गरेको डिभेन्चर बोन्ड चाहिँ अब किनिन्छ कि किनिँदैन, त्यो कन्फिडेन्स छ कि छैन पब्लिकलाई भन्दाखेरि अहिले चाहिँ नो नै भन्ने आन्सर आउँछ होला। तर ब्याङ्कसँग त्यो स्ट्रेन्थ छ भने why not we utilize that strength of the bank भन्ने हिसाबले चाहिँ हाइड्रो पावर प्रोजेक्टहरू जति ब्याङ्कले चाहिँ फाइनेन्सिङ गर्नुभएको छ त्यसको चाहिँ 80% जति सेक्युरिटाइजेसन गर्ने कन्सेप्टमा गयौँ भने र 20% चाहिँ फेरि ब्याङ्कले ओन पनि गर्नुपर्छ। त्यो 20% ओन गऱ्यो भने पब्लिकको ट्रस्ट नहुन सक्छ। 100% नै सेक्युरिटाइज गर्यो भने पब्लिकको ट्रस्ट नहुन सक्छ। ब्याङ्कको 20% रिस्क चाहिँ एज it is राखेर 80% चाहिँ स्पेसल पर्पस भेहिकल मार्फत सेक्युरिटाइजेसन गर्ने हो भने मलाई लाग्छ यो चाहिँ मोर इफेक्टिभ हुन्छ जस्तो लाग्छ। किन अहिले प्राइभेट सेक्टर चाहिँ त्यति धेरै अब एनएले एकपल्ट डिभेन्चर बोन्ड निकाल्यो, अहिले पनि 20 अरब गर्ने भनेर एकपल्ट एक्सर्साइज गरिराखेको थियो, फेरि डिले भएको छ। एनएले निकाल्यो भने पनि मलाई लाग्छ पब्लिकहरूले इन्भेस्ट गर्नुहुन्छ। होइन भने ब्याङ्क वित्तीय संस्थाहरूले नै जुन पोर्टफोलियो क्रिएट गरेका छन् त्यसको 80% चाहिँ सेक्युरिटाइज गर्यो भने फेरि त्यसले ब्याङ्कको क्यापिटल रिलिफ पनि हुने भयो, प्लस लिक्विडिटी रिलिफ पनि हुनसक्छ। त्यो किसिमको इन्स्ट्रुमेन्टमा गयौँ भने चाहिँ मलाई त्यो प्र्याक्टिकल छ जस्तो लाग्छ। राष्ट्र ब्याङ्कको सेवनले चाहिँ त्यसमा हेल्प गर्नुपर्छ। यसमा केही कामहरू त भएको छ तर त्यति ट्यान्जिबल काम भएको छ जस्तो लाग्दैन। यहाँ ऋषिजीले प्रेजेन्टेसन गर्दाखेरि भन्नुभएका चिजहरू धेरै आवश्यक छ। अब नेपालको म सानो एउटा चिज सेयर गर्न चाहन्छु। हामीसँग अहिले झन्डै $24.19 बिलियन चाहिँ 10 महिनाको आधारमा हाम्रो वैशाख मसान्तको फरेन एक्सचेन्ज रिजर्भ भन्ने अहिले 2 महिना त बढ्ने क्रम नै भएको हुनाले 25 अरब मलाई त नाग्छ जस्तो लाग्छ असारसम्ममा। त्यो हुँदाखेरि फरेन एक्सचेन्जको हामीले एफडिआई आउटस्ट्यान्डिङ हामीले चाहिँ त्यो स्टक हेऱ्यौँ भने हामीसँग $2.3 billion मात्रै छ, जबकि हाम्रो आफ्नै फरेन एक्सचेन्ज रिजर्भ चाहिँ झन्डै 25 अरब डलर चाहिँ अहिले भएको कन्टेक्समा हामीलाई चाहिने भनेको 8-10 बिलियन डलर होला। भनेपछि अहिले हामीसँग फन्ड युटिलाइजेसन गर्न सक्ने चान्सेस हायर साइडमा छ र बाहिरबाट अट्र्याक्सन गर्ने फन्डमा पनि यसपालि बजेटमा पनि आएको छ। राष्ट्र ब्याङ्कले अघिल्लो सालको फरेन त्यो मोनिटरी पोलिसी पनि अनाउन्स गरिरहेको छ। हेजिङको इस्यु हुन्छ जस्तो लाग्दैन मलाई। करेन्सी हेजिङको लागि चाहिँ they are prepared र मलाई लाग्छ यो हामीले डाइभर्सिफाई गर्नुपर्छ भन्ने कुरामा शङ्कै छैन। ब्याङ्कमा मात्रै कन्सन्ट्रेसन हुँदा ब्याङ्कै पनि रिस्क बढी छ, ब्याङ्क आफैले पनि यसलाई सेक्युरिटाइजेसन गर्न सक्छ र यहाँहरूले धेरै इन्स्ट्रुमेन्टहरू जुन चाहिँ एक्सप्लोर गर्ने कुरा छ त्यसलाई जारी राख्नुपर्छ। नेपालीहरूप्रति त्यति कन्फिडेन्स छैन बाहिरको मान्छेहरूको, तर बिस्तारै हामीले कन्फिडेन्स दिने हिसाबले जानुपर्छ जस्तो लाग्छ। Thank you so much.